क्रिकेटको सहर भनेर चिनिन्छ धनगढी, जहाँ एकपछि अर्को गरी भइरहने प्रतियोगिताले यहाँको क्रिकेट माहौल जहिले तातिएको हुन्छ। भविष्यमा नयाँ क्रिकेटर जन्माउने उद्देश्यले अहिले धनगढीमा एउटा छुट्टै प्रतियोगिता आयोजना गरिएको छ, जहाँ कैलाली र कञ्चनपुरका 22वटा विद्यालयका 6 कक्षा मुनिका विद्यार्थीहरू सहभागी छन्, जसले नयाँ क्रिकेटर उत्पादन गर्ने एउटा महत्त्वपूर्ण लक्ष्य राखिएको छ। साना क्रिकेटर ठूला सपना भन्ने नाराका साथ गो ड्रिमर्सले नयाँ प्रतियोगिता आयोजना गरिएको हो, जहाँ कैलाली कञ्चनपुरका 6 कक्षा मुनिका 22वटा विद्यालयका कलिला विद्यार्थीहरू सहभागी छन्। सधैँ स्कुलको एउटा सानो मैदानमा रमाउने बालबालिका अन्तर विद्यालयसँग यसरी मैदान सेयर गर्न पाउँदा निकै खुसी र उत्साहित भएका छन्।
स्कुलमा खेल्दाखेरि चाहिँ साथीहरू चिनेकी हुन्थ्यो अनि राम्रो एक्सपिरियन्स हुन्थेन। अरू स्कुलसँग खेल्दाखेरि आफूलाई जितो जस्तो लाग्थ्यो। स्कुलतिर खेल्दाखेरि आफू जित्यो कि साथी जित्यो कि हार आफ्नो साथीभाइमा के हुने भनी सोध्थे।
यसरी यति धेरै स्कुलहरूबाट खेल्न एकदमै राम्रो अवसर पाएको कारण हामी एकदमै रमाइलो भयो।
धेरै मजा आयो र हामीले जिते, हामी धेरै खुसी छौँ।
धनगढी क्रिकेट एकाडेमीमा जारी यो प्रतियोगिता झन्डै 2 सातासम्म चल्नेछ। यसले क्रिकेटमा भविष्य बनाइरहेका बालबालिकालाई नयाँ पाइला हुनेछ।
र आगामी दिनमा म आशा के गर्छु भन्दाखेरि यो जस्तो इन्डियामा अन्डर 12, अन्डर 14, अन्डर 16लाई पनि त्यति नै प्रमोसन गरेको हुन्छ र यहाँनिर पनि यो ड्युस बल क्रिकेट खेलाइयोस्, लेदर बल क्रिकेट खेलाइयोस् र जस्तो अहिले चाहिँ 10 ओभरको मात्रै छ भने यसलाई 15 ओभर्स हुनसक्छ कि 20 ओभर्स हुनसक्छ कि के हुनसक्छ, यसलाई गर्न सकियो भने मलाई लाग्छ जो हामी वान डेमा अलि राम्रो खेलिरहेको छैनौँ या टेस्टमा अझ आशा गरेर बसेका छौँ तर त्यति भइसकेका छैन, त्यसको लागि यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो र यहीँदेखि हामी चाहिँ ग्रोथ गर्छौँ।
सानैदेखि अब बच्चाहरूलाई चाहिँ एउटा ग्रुम गर्ने होइन, यो टुर्नामेन्ट हो। एकदमै स्कुल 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 बिचको एउटा प्रतियोगिता होइन, एकअर्कासँग कम्पिटिसन गर्ने।
क्रिकेटको सहर बनाउने अभियानमा लाग्नुभएका सुभाष शाहीले यो प्रतियोगिताको परिकल्पना गर्नुभएको हो। भविष्यमा विश्वकपसम्म पुग्न सक्ने खेलाडी उत्पादन गर्ने उद्देश्यले यो प्रतियोगितालाई निरन्तरता दिइने शाहीको भनाइ छ।
धनगढी क्रिकेट एकाडेमीले ड्रिमर्स कप भनेर पनि एउटा प्रतियोगिता आयोजना गरिरहेको छ। भविष्यका क्रिकेटरहरू भन्ने नारा दिएर होइन, टाइनी क्रिकेटर्स बिग ड्रिम भनेर त्यो एउटा नारै दिएर सञ्चालन गरिरहेको छ। विभिन्न स्कुलहरू अब भनौँ न स्कुलहरू सहभागी त्यसमा भइरहेका छन्।
पछिल्लो समय क्रिकेटको क्रेज बढ्दो छ। सुदूरपश्चिमबाटै उदाएका दिपेन्द्र सिंह ऐरी, लोकेश बम, भीम सार्की लगायतका खेलाडी अहिले अन्तर्राष्ट्रिय क्रिकेटमा तहल्का मचाइरहेका छन्। यहाँका साना क्रिकेटरहरूले देखाएको उत्साह, अभिभावक र समुदायको समर्थन तथा आयोजकको सकारात्मक दृष्टिकोणले यो प्रतियोगितालाई विशेष रूपमा हेरिएको छ। तसर्थ यो एउटा सामान्य प्रतियोगिता मात्रै होइन, भविष्यमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्टार जन्माउने मञ्चका रूपमा पनि यसलाई हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।